42औं वैवाहिक वर्षगाँठको उपलक्ष्यमा उदय मनिला सोताङले गाउनुभएको गीत अनुरोध गर्नुभएको रहेछ यशोदा गुरुङ रेडिङबाट, तर हाल चाहिँ उहाँ पोखरामा हुनुहुँदो रहेछ है त। उहाँले चाहिँ यो वर्षगाँठको उपलक्ष्यमा चाहिँ यस्तो मिठो यहाँ रेकर्ड गरेर पठाउनु भएको छ। यो त रेकर्ड गर्ने कुरै भएन नि होइन। Here we go.
हाम्रो 42औं शुभ विवाह वार्षिक वर्षगाँठको उपलक्ष्यमा हार्दिक बधाई शुभकामना समर्पित मेरो प्रिय जीवनसाथी अशोक कुमार गुरुङ प्रति। दियोसँग धागोको पवित्र सम्बन्ध हाम्रो, कहिले सुख कहिले दुःख उतार चढाव पार गर्दै। दियोसँग धागोको पवित्र सम्बन्ध हाम्रो, कहिले सुख कहिले दुःख उतार चढाव पार गर्दै 42औं वर्षको सङ्घारमा आइपुगेको पतै भएनछ। त्यो शुभ पल पूजनीय बाबा आमाले कन्यादान दिई नयाँ गोत्रमा सारिदिनु भएको शुभ दिन माघ 23 गते हिजो जस्तो लाग्छ हो। 42औं वर्षको यस सङ्घारमा आइपुगेको पतै भएनछ। यो विश्वास स्नेहको सागरमा जिम्मेवारी उतार चढाव सुख दुःखको छायाले विश्वासको बन्धन अझ बलियो प्रगाढ बनाइदिएको छ। यो विश्वास स्नेहको सागरमा जिम्मेवारी उतार चढाव सुख दुःखको छायाले विश्वासको सम्बन्ध अझ बलियो प्रगाढ बनाइदिएको छ। स्नेहको भारी अझै गरुङ्गो गाडा बनाइदिएको छ। हो र त यो मायाको सागरमा आज 42औं वर्षको सङ्घारमा आइपुगेको पतै भएनछ। प्रेम र विश्वासको कमाई अनुभव बटुल्दै सुख दुःखको छायालाई पार गर्दै मनमुटाव उतार चढावको प्रेम विश्वासको अझ प्रगाढ पात्र बनाइदिएको छ। प्रेम विश्वासको कमाई अनुभव बटुल्दै सुख दुःखको छायालाई पार गर्दै मनमुटाव उतार चढावले प्रेम र विश्वासको अझ प्रगाढ पात्र बनाइदिएको छ। हो र त आज 42औं वर्षको सङ्घारमा आइपुगेको पतै भएनछ। स्नेह र विश्वासको कमाई जीवनको सुखद अनुभव 42औं वसन्तको हरियाली बगैँचामा। स्नेह र विश्वासको कमाई जीवनको सुखद अनुभव 42औं वसन्तको हरियाली बगैँचामा आज ढकमक्क फुलहरू फुलिएको छ। सात वचनले बाँधिएको यो पवित्र सम्बन्ध आदर, सम्मान, प्रेम र प्रतिष्ठा बनिदिएको छ। विश्वासको बन्धन अझ प्रगाढ बनिदिएको छ। हो र त आज 42औं वर्षको सङ्घारमा आइपुगेको पतै भएनछ। विश्वस्त छु प्रिय जीवनसाथी, हरेक वर्ष हाम्रो शुभ विवाह वर्षगाँठ यसरी नै साथ साथ मनाइरहन पाऊँ। सुस्वस्थ दीर्घायुको प्रार्थना गर्दै साथ साथ जीवन जीवनान्तर अजम्बरी मायाको साथमा साथ रहन पाऊँ। 42औं शुभ विवाह वार्षिक वर्षगाँठको शुभकामना, हार्दिक बधाई, धन्यवाद।